हाई गाइज, आज चाहिँ हामी बराह क्षेत्र स्थित रहेको कुम्भ मेलाको भ्रमण गर्न जाँदैछौँ। कुम्भ मेला 12 वर्षमा मात्र लाग्ने यो मेलाको छुट्टै कहानी छ। मदराचल मन्थनबाट निस्केको अमृतको कलश दैत्यबाट जोगाउन जयन्तले हिमालतिर कुदाउँदा छछल्केर 5 थोपा भारतको ठाउँमा खस्यो। त्यसैले ती ठाउँमा विश्वकै ठुलो कुम्भ मेला लाग्छ भने त्यो अमृतको सिँगे कलश गाडिएको हाम्रो नेपालमा कत्रो मेला लाग्नु पर्ने हो त। साथै कौशिकी यानि कि कोशीको तटमा 12 वर्षमा एकचोटि लाग्ने कुम्भहरूको कुम्भ मेलामा आज हामी सबै परिवार जाँदैछौँ। साथै हजुरहरूलाई पनि लिएर जाँदैछौँ र हामी त्यहाँ कौशिकी नदीमा स्नान गरेर मेला घुम्ने र घुमाउनेछौँ। आज हजुरहरूलाई पनि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र साथ दिनुहोला।
गाइस,
हाम्रो यात्रा बिहान 6 बजेदेखि स्टार्ट भयो।
कहाँ आइपुग्यौँ अरे भाइ हामी? भन त।
यता जाने बाटो।
हेलो गाइस भन न त।
हात्तीको भन्नु हो त।
हेलो गर्ने। Hello guys.
Hello guys, हामी कुम्भ मेला गएका छौँ।
Hello guys. यो त गायब भइसकेको छ 3 मिनटको लागि।
पहाड त
मन्दिर होला कि मन्दिर दर्शन गरेको होला नि।
यहाँ मन्दिर कहाँनिर छ बाबु? मन्दिर
चतरामा हौ।
अनि हामी अहिले कहाँ गएको?
यता
क्षेत्रमा नि
हामी बराह क्षेत्र कुम्भ मेला।
ल
के रहेछ? पहाड। कस्तो दामी, कस्तो राम्रो देखेको नि सिन।
गरेकै छैन त अनि मान्छे।
माथि पो छ त चिसो।
ओ खोला, कस्तो राम्रो पानी हो कलर।
खोलामा लड्यो भने त केही हुँदैन।
अँ
नुहाउने नुहाउने नि। सङ्घसभा हो कि अरू खोलै खोला, यो खोला खोलै जानुपर्छ।
सङ्खुवासभा त म पुगेको छ खोला
खोलाटै नि हो
अरुण छेउछेउमा छ नि।
ए ऊ मेला।
अरू ठाउँमा।
हाम्रो पनि यतै हो त बस्नु।
ए है ऊ देख्यौ? ए अँ ऊ मेला।
ऊ नाउ पनि रहेछ।
आमामा गाडी त ताती रहेछ। तुलसी पेडा पसल, बाजेको पेडा पसल सबै रहेछ।
काठमाडौँ जाने बाटो हो नि त यो छोटो बाटो।
आमा ढुङ्गाहरू कत्रा कत्रा। ऊ
यहाँदेखि उता उदयपुर जान्छ। उदयपुर जिल्ला हो यो पारी। काठमाडौँ जाँदा यही बाटो त हो।
यही बाटो जाँदा त गाईघाट।
पहाड। धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र धाम
हामी यतैबाट आएको,
बेलटार गाईघाट सबै यता हो।
प्रवेशद्वार 4 किलोमिटर।
यतैबाट।
घोडा छ यहाँ।
हलेसी लानु पर्छ।
के भन्न चाहने अरे ठुलो मम्मी? के भन्ने अरे?
के भन्ने बाबु, अब भाले लाने, भाले खाने, पूजा गर्ने, रमाइलो गर्ने। अनि हामी कहाँ गएको नानी?
को त?
गयो त के भन्छ कुम्भ मेला, बाह्र क्षेत्र कुम्भ मेला।
मामा, मामा हेलो भनिदिनु।
हेलो।
ला ठुलो मामीहरू कहाँ हराए जस्तो भिडमा। यो चाहिँ कुम्भ मेलाको दृश्य हो साथीहरू। यहाँ चाहिँ यस्तो भिड रहेछ होइन।
आएको थिएन क्या म त।
डेडीसँग गयो।
बाफ्रे बाफ्रे, घाम गर्मी, हिँड्न नानी छिटो।
यहाँ भिड देख्नुहुन्न।
अति नै रमणीय यात्राका साथ हामी चाहिँ कुम्भ मेला स्नान गर्ने ठाउँमा आइपुगेका छौँ।
भिडियो हुँदैछ, सबैजना डुब्दैछन्, चुबुल्की मार्दैछन्। पानीमा आऊ न, पानीमा भाइ सँगसँगै आऊ, भाइसँग हाँस हाँस बाबु, दुईजना उभिएर हाँस न लो, सिधा हेर लु यता बाबु, यता हेरेर लो लो आऊ। हो फुपूको पनि कति दामी आयो नि भगवान्, लो लो राम्रो आयो।
अब त्यसो चढ्नु हुँदैन। कसरी फेर्नु दिदी? गाइज हामी चाहिँ नुहाइसक्यौँ, अब लुगा सुगा फेर्ने कार्यक्रम, कतै पूजाको तयारी हुँदैछ। उता लुगा फेर्न बसिराखेका छन्, उता डेडी भाइ बसिराखेका छन्, भिनाजु उता दिदी वा चिटिक्क परेर अब पूजा गर्ने तयारीमा। ऊ भिनाजु उता हेर्छ, भिनाजु फेरि सानो अर्कै छ भिनाजुको फेरि।
हामी पनि नुहाइ धुवाइ गरिवरी पूजासुजा गऱ्यौँ। अब हामी माथि गएर मन्दिरतिर दर्शन गर्नेछौँ अनि त्यसपछि अलिक अगाडि गएर मेला घुम्नेछौँ।
यो चाहिँ चतरा मेला, कुम्भ मेला चाहिँ यो गाइज।
हामीले चाहिँ यहाँनिर चाहिँ एकदमै धेरै गर्मी भएको कारणले होइन खोलामै पूजा गरेर अलिक माथि आएर मन्दिरहरूमा दर्शन गर्नु त गऱ्यौँ, तर भिडियो चाहिँ बनाएनौँ किनभने गलेर पनि त्यो माथि चढ्दा चढ्दा हिँड्दा हिँड्दा है खाली पेट केही खाएको थिएन अनि त्यत्तिकै गर्मी पनि अति धेरै क्या, अति धेरै गर्मी, त्यसले गर्दाखेरि चाहिँ भिडियो नै बनाउन सकेन।
कथा चर्चा श्रवण गर्नेछौँ। सबैजना शान्त भएर एकछिन बस्दिनु होला।
साउन्ड सिस्टमका दाजुभाइहरूले नि बिहान आएर एउटालाई यहाँ hello hello microphone testing testing गर्न लगाउने र बाहिर गएर एउटाले सुन्ने, कहाँसम्म सुनियो, कता कता सुनियो भनेर त्यो सधैँ बिहान जाँच गर्नुपर्छ, चेक गर्नुपर्छ। हाम्रा मेसिनहरू कति काम लाग्दछन् अथवा।
गाइस, अब चाहिँ हामी फर्केको मेलाबाट खानपिन गर्यो अरे।
कस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो कि के भन्नु र, यस्तो झकास भयो कि हैरान भयो। अब 12 वर्ष पछाडि 12 वर्षसम्म चाहिँ मर्नु नपर्छ, एकपल्ट घुमेर मात्रै।
लामा
घुम्ने विचार छ।
कस्तो रमाइलो भयो दिदी?
12 वर्ष कुम्भ पछाडि घुम्ने 13।
काका कस्तो लाग्यो? अब
कस्तो लाग्यो?
बाबु मजा आयो?
अनि यतातिर बस्नु
मजा आयो? ए हेलो गाइस भन न त, है त, हेलो भन।
बाबु आऊ। ढोकाले चोत्रो किन होला?
मजा आयो खुसबु? हजुर, म लड्छ ड्याडी, त्यहाँबाट त्यो तल झर्छ।
मिठो
भोकको बेलामा सबै मिठो।
अझै एक बोरा खान्छु जस्तो लाग्यो मुख पाएको।
कस्तो दामी भएछ चटपटे।
पास्ता विशेष होइन, कस्तो दामी भएछ। बाबु अगाडि आउनु, तिमीले फोटो उतार्छ फुपूले। फुपू यता बस्न हौ त, किन चाक देखाएको? पछि पछि पाल्ने केही हुँदैन।
घरतिर आउँदा आउँदै फेरि बाटोमा बेलबारीमा रहेको बेतना सिमसार भन्ने छ क्या साथीहरू, त्यहाँनिर पनि अनि यसो अब पस्ने सबैजना फ्यामिलीको अब कुरा मिलेपछि त हुनु त त्यस्तो धेरै केही नभए पनि घुम्ने यसो भन्न थाल्यौँ। अनि सबैजना पस्यौँ होइन, सबैजना बेतना सिमसार पनि यसो एकचोटि घुम्यौँ, एकछिन घुम्यौँ होइन। अनि राम्रो त्यहाँनिर चाहिँ कस्तो छ भन्दा अरू त्यस्तो घुम्ने ओर्ने त्यस्तो ठाउँभन्दा पनि त्यहाँनिर चाहिँ जे होस् पिसफुल टाइपको ठाउँ छ क्या। त्यहाँनिर जङ्गलहरू, हरियालीहरू होइन, अनि जनावरहरू हल्का, अनि त्यहाँनिरको सबैभन्दा राम्रो चाहिँ माछाहरू कति राम्रो राम्रो माछा, कत्रो कत्रो है, कस्तो मजा आउने क्या हेर्नलाई। अनि हेरेर चाहिँ अनि हामी सबैजना अलिअलि फोटोसोटो खिचेर अनि फेरि हामी चाहिँ घरतर्फ लाग्यो साथीहरू। अनि हाम्रो यात्रा चाहिँ यस्तै भयो, एकदम धेरै रमाइलो भयो, धेरै नै घुमियो, धेरै नै हुन्छ नि हेरियो, जहाँ भन्यो त्यहीँ सबैतिर मजा आयो क्या एउटा। अनि अब छुट्टै मजा भनेको त फ्यामिलीसँग हिँड्दा त्यस्तै नै मजा होइन, तीमाथि यस्तो घुम्दै घुम्दै हिँड्नलाई त झन् धेरै मजा भयो। अनि हाम्रो यात्रा चाहिँ यस्तै भयो साथीहरू।